हुन्छ, हामी आज सर नआउने भएको कारणले गर्दाखेरि मैले चाहिँ क्लास लिँदैछु। कोही पनि सरहरू यदि एब्सेन्ट हुनुभयो भने तपाईँहरूले चाहिँ बुझ्नु होला कि त्यसमा म मेरो क्लासलाई कन्टिन्यू गर्छु है। मैले पनि लिने भएन भनेदेखिबाट चाहिँ तपाईँहरूलाई म्यासेज गरेर आज क्लास हुँदैन है भनेर म तपाईँहरूलाई म्यासेज गरिदिन्छु ग्रुपमा। आज हामी हरे कृष्णको विषयमा हेर्नेछौँ। अनि योभन्दा अगाडि हामीले प्रोस्परिटीको विषयमा हेऱ्यौँ। अनि प्रोस्परिटीको ले के भन्छ त भन्ने कुरा हामी संक्षिप्तमा यसलाई हेरेका छौँ। प्रोस्परिटीले चाहिँ बाइबलीय शिक्षा र सिद्धान्तभन्दा बाहिरका कुराहरू पनि सिकाउँदछ भन्ने कुरालाई चाहिँ हामीले हेरेका थियौँ भने आज हामी हरे कृष्णको विषयमा हेर्छौँ। यसको एउटा छोटो परिचयतर्फ चाहिँ हामी जानेछौँ। गुरु चैतन्यको नेतृत्वमा सन् 1400 को अन्त्यतिर हरे कृष्णको विकास भयो। उनी उत्तर पूर्वी भारतको सडकमा कृष्णको नाउँ भन्दै नाचेर हिँड्दथे र एउटा ठुलो भिडले तिनलाई कृष्णको अवतारका रूपमा आराधना गर्दै पछ्याए। कृष्ण भनेको हिन्दू देवता ब्रह्माले ब्रह्माण्डको रक्षा गर्नलाई लिएको अवतार हो। कृष्णको प्रतिष्ठा यति व्यापक भयो कि वास्तवमा उनलाई विष्णुभन्दा पनि सम्मान गरिन्छ। अब चैतन्य भन्ने चाहिँ तपाईँको विशेष गरी हेर्नु भनेदेखिबाट यो हरे कृष्ण जुन संस्था छ, फाउन्डेसन होइन, त्यसको चाहिँ तपाईँको चाहिँ एउटा फाउन्डर भन्ने पनि भयो, अर्थात् त्यसको एउटा नेतृत्व गर्ने व्यक्ति भन्ने पनि भयो। अब हरे कृष्णले चाहिँ, हरे कृष्णको चाहिँ जति पनि सिद्धान्तहरू छ, जति पनि कुराहरू छ, ती सबै कुराहरूमा कतिपय प्राय कुराहरूमा चाहिँ त्यसको विकास गर्ने, त्यसलाई अघि बढाउने कुरामा चाहिँ यो गुरु चैतन्य भन्नेको चाहिँ बढी हात चाहिँ हामी पाउँदछौँ। सन् 400 वर्ष पश्चात चैतन्यका उत्तराधिकारका रूपमा अभय चरण देव भक्ति वेदान्त स्वामी प्रभुपदा देखा परे। हो, 400 वर्ष पश्चात चाहिँ चैतन्यका उत्तराधिकारी, अब त्यसलाई कसले सम्हाल्ने भन्ने कुरा आउँदाखेरि चाहिँ त्यसमा चाहिँ प्रभुपदा देखा परे है। अभय चरण देव भक्ति वेदान्त स्वामी प्रभुपदा देखा परे भनेर भनेको छ। अनि संसारभरि हरे कृष्णलाई फैलाउन थालियो। उनले ब्याक टु गड हेड हो, ईश्वरको शिरतर्फ फर्काई होइन नामक पत्रिका निकाले, जसले हरे कृष्णको विश्वासलाई प्रवर्धन गर्दछ। ब्याक टु गड हेड भनेको अब ईश्वरतर्फ नै तपाईँहरू चाहिँ फर्कनुपर्छ भन्ने चाहिँ मान्यता बोकेर चाहिँ उनले यो पत्रिकालाई स्थापना गरेका थिए, निकालेका थिए भने अब यो पत्रिका चाहिँ व्यापक रूपमा चलेको पनि थियो एकपटक, मैले पनि यसको बारेमा चाहिँ सुनेको, तर अब अहिले छ कि छैन भन्ने कुरा चाहिँ खासै मलाई पनि थाहा भएन। अनि अहिले हेर्ने हो भनेदेखिबाट तपाईँले हरे कृष्णको भक्तहरू धेरै ठाउँमा तपाईँले पाउनुहुन्छ, ढोलक मादल होइन, अनि त्यो के भन्छ, अब त्यसलाई के भन्ने, त्यो उनीहरूको आफ्नो एउटा कस्टम हुन्छ, एउटा उनीहरूको आफ्नो एउटा लुगा हुन्छ, त्यो लुगालाई चाहिँ लगाएर होइन, धोती जस्तो भनौँ न होइन, धोती जस्तो लुगा लगाएर चाहिँ हिँडिरहेका हुन्छ। म पहिला यता मङ्गल बजारमा बस्दाखेरि प्रत्येक बेलुका त्यहाँनिर चाहिँ आउने, ढोलक बजाउने होइन, तपाईँको छ्याङछ्याङ्गे बजाउने। अब त्यसमा नेपाली मात्र हुँदैन थियो, विदेशीहरू पनि हुन्थे। अनि उनीहरूले चाहिँ के गर्थे त, आफ्नो किताब गीता कुराहरू चाहिँ उनीहरूले बाँड्ने कामहरू गर्थे। अहिले पनि ती कुराहरू चाहिँ कन्टिन्यू नै छ, भन्नेको मतलब एक प्रकारको प्रचार नै उनीहरूले गरिरहेका हुन्छ। अनि यो यति तपाईँको शक्तिशाली रूपमा चाहिँ अघि बढ्यो कि धेरै मानिसहरू जुन हिन्दूमा पनि तपाईँको चाहिँ सबैलाई मान्ने भन्ने विचार राख्ने मान्छेहरूले पनि कति व्यवस्था होइन, अब त हामी त कृष्णलाई नै मान्ने होइन भन्ने विचारसम्म चाहिँ बोकेर चाहिँ त्यतिर लागेको पनि हामी देख्छौँ।
खैर, जे भए पनि उनीहरूले यो कृष्णको सिद्धान्तलाई कृष्णलाई फैलाउनमा चाहिँ चैतन्य र त्यसपछिका उनका उत्तराधिकारी है स्वामी प्रभुपाद चाहिँ के गरे त भन्दाखेरि एउटा नेतृत्व सहितको भूमिका चाहिँ खेलेका छन्। त्यसपछिबाट अब अहिले अरू अरू पनि छन् काठमाडौँमा तपाईँको हेर्ने हो भने होइन, यसको चाहिँ एउटा ठुलो तपाईँको चाहिँ के भन्छ एउटा संस्था जस्तो हो उ गरिरहेको हुन्छ। बेला बेलामा एकजना यत्रो लामो नाक लामो भएको व्यक्ति यस्तो होइन, तपाईँको चाहिँ सेतो लगाएको व्यक्ति फेसबुकतिर आएर पनि प्रवचन होइन दिइरहेको हुन्छ। विभिन्न किसिमको जटिल प्रश्नहरूमा पनि उसले चाहिँ उत्तर दिने प्रयत्न गरिरहेको हुन्छ। अब हेरौँ हरे कृष्णका सिद्धान्तहरूका एक छोटो रूपरेखा हो। परमेश्वरको विषयमा के भन्छन् त भन्दा कृष्ण भनेको अस्तित्वमा भएका सबैको सारत्व हो, परमेश्वरको सर्वोच्च व्यक्ति हो भनेर भन्छ। अब कृष्ण भनेको नै के हो त भन्दाखेरि सबै देवताहरूको चाहिँ सारत्व हो, उहाँ नै परमेश्वरको सर्वोच्च व्यक्ति हुनुहुन्छ अथवा उहाँ नै सर्वोपरि हुनुहुन्छ भनेर मान्दछन् होइन। अब यहाँनिर चाहिँ एउटा कुरा के बुझ्नुपर्छ त भन्दा परमेश्वरको विषयमा अब उनीहरूले हामीले हिन्दूको विषयमा पनि हेर्दाखेरि त्रिएकको विषयमा हेरेका थियौँ, ब्रह्मा विष्णु महादेव। भन्नुको मतलब अब ब्रह्मा पनि कृष्ण, विष्णु पनि कृष्ण, महादेव पनि कृष्ण, र यो हिसाबमा चाहिँ उनीहरूले मान्दछन्। येशू क्रिस्टलाई कुन हिसाबले हेर्छन् भने येशू कृष्णभन्दा तल्लो दर्जाको भएको मान्यता उनीहरू राख्दछन्। कतिपय हरे कृष्णका अनुयायीहरूलाई येशू चाहिँ कृष्णका पुत्र भएका मान्यता राख्दछन् होइन। अनि कति बेला कति तपाईँहरूले फेसबुकतिर अथवा तपाईँको टिकटकतिर अब त्यस्तै एक प्रकारको डिबेट पनि तपाईँले पाउनुहुँदछ अथवा लेखाइ पनि तपाईँले पाउनुहुँदछ कि कृष्ण चाहिँ येशूका पिता हुन् भन्ने कुराको डिबेट पनि अथवा ती कुरामा पनि उनी होइन कहीँ कतै गए भुइँ सुनेको छ। येशूले चाहिँ पिता मेरो पिता हुनुहुन्छ, स्वर्गमा मेरो पिता हुनुहुन्छ होइन भन्ने कुरा गरे, त्यो पिता को हो त भनेर खोज्दै जाँदाखेरि श्रीकृष्णले चाहिँ सबै जीवहरूका प्राणीहरूका पिता म हुँ कारणले गर्दाखेरि अब येशू क्रिस्ट पनि के भयो त भन्दाखेरि कृष्णका चाहिँ पुत्र भए भन्ने हिसाबले चाहिँ उहाँहरूले कुरा गर्नुहुन्छ। अब उहाँहरूले आफ्नो लोजिक दिनु ठिक हो, किन भन्दाखेरि हरेक तपाईँको चाहिँ सङ्घ संस्थाले मेरो नै राम्रो हो अथवा हरेक रिलिजियस अर्गनाइजेसनले मेरो नै राम्रो हो र भन्न पाउने अधिकारको कुरो हो होइन। अब त्यसलाई अरू कसै व्यक्तिले खण्डीकरण अथवा खण्डन गर्छन् भन्ने पनि खण्डन गर्न पनि उनीहरूले चाहिँ सक्छन्, तर वास्तवमै मै सत्य हो अथवा ऊ सत्य हो भन्ने कुराको निर्कोल भन्ने कुरो चाहिँ त्यसको ऐतिहासिक सत्यता होइन, त्यसको तपाईँको म्यानुस्क्रिप्टका कुराहरू, लेखन शैलीका कुराहरू, कुन वर्षमा लेखियो भन्ने कुराहरू आदि इत्यादि कुराहरूलाई चाहिँ केलाई चाहिँ मात्र के हुन्छ त अनि थाहा पाउने कुराहरू हुन्छ। हरे कृष्णका अनुयायीहरूले पुनर्जन्ममा तथा प्राबोधन र आनन्द भनेको ज्ञानद्वारा कर्मलाई नष्ट पारेर अनि कृष्णलाई जप्दै होइन नाचेर पाइन्छ भन्ने विश्वास गर्दछन्। अब उनीहरूले पनि सजिलो उपाय निकालेका छन्। पाप र मुक्ति चाहिँ तपाईँले कृष्णलाई विश्वास गरेपछि तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ, त्यो ज्ञानले तपाईँलाई चाहिँ असल कर्म गर्नतिर चाहिँ लिएर जान्दछ, तपाईँको खराब कर्महरूलाई त्यसले नष्ट गर्दछ। अनि जब तपाईँ असल कर्म गर्दै जानुहुन्छ, तपाईँले कृष्णको जप जप्दै जानुहुन्छ, जब तपाईँले कृष्णको जाप तपाईँले हाल्दै गर्दै जानुहुन्छ, असल काम त्यहाँनिर हुँदै जान्छन् अनि त्यही असल कामद्वारा चाहिँ तिमीहरूले के गर्छ त मुक्ति पाइन्छ भन्ने विश्वास भनौँ, अब कामद्वारा मुक्ति पाइन्छ भन्ने। तर त्योभन्दा पहिले मन्त्र जप्दै आत्मिकी अगुवामा समर्पित हुनुपर्दछ, जसले गर्दा एउटा व्यक्तिले उसको भौतिक चाहनाहरूबाट आफैलाई अलग गराउँदै कृष्णको अघि राख्न सक्छ र यसरी त्यो व्यक्ति कृष्णसँग व्यक्तिगत रूपमा सम्बन्ध स्थापित गर्न सक्छ। एकपटक एउटा व्यक्तिले कृष्ण सचेतनालाई पाउँछ, ऊ वा उनी पुनर्जन्म पर्नेछ। तपाईले जब कृष्णलाई विश्वास गर्नुहुन्छ अनि कृष्णको सामिप्यमा तपाई जानुहुन्छ, अर्थात् उसको नजिकमा जानुहुन्छ, उसलाई तपाईले थाहा पाउनुहुन्छ अथवा उसलाई तपाईले धारण गर्नुहुन्छ। जब तपाईले उसलाई धारण गर्नुपर्छ त्यहाँनिर चाहिँ तपाईले के गर्नुहुन्न त, जब सचेतना भनेको चाहिँ तपाईको दिलो दिमागमा सबै ठाउँमा चाहिँ कृष्णको वास हुनु पर्यो भने तपाईको सब कन्सियस माइन्ड, सबकन्सियस माइन्ड जति पनि छन् नि ती सबैमा कृष्णको चाहिँ वास हुनु पर्यो। अनि यसो गरेको खण्डमा मात्रै के हुन्छ त भन्दाखेरि पुनर्जन्म हुनु पर्दैन। फेरि जन्मेर 84 जुनी काटेर तपाई धरतीमा फेरि आउने बाटो चाहिँ तपाईले बन्द चाहिँ हुन्छ भनेर चाहिँ उसले चाहिँ यिनीहरूले चाहिँ भन्दछ। र पाप र मुक्तिको विषयमा पनि यही हो। जब तपाईँको सबै सचेतनाले कृष्णलाई पाउँदछ अनि तपाईँको मोक्ष हुन्छ। शास्त्रको विषयमा भन्यो भने हरे कृष्णको पवित्र लेखहरूलाई ब्याक टु गड हेड पत्रिकामा पाउन सकिन्छ। अहिले त गीतामा श्रीकृष्णको विषय भनेका छन् अनि श्रीकृष्णकै सम्बन्धीमा किताबहरू पनि लेखेका छन्, कतिपय किताबहरू है, तिनीहरूलाई नै यिनीहरूले चाहिँ प्राय पढ्ने गर्दछन्। विशेष गरी त ब्याक टु गड हेडलाई यिनीहरूले चाहिँ आफ्नो लेखाइको महत्त्वपूर्ण कुरालाई दिँदछन्। तर अब शास्त्र भन्नाले सम्भवतः अब शास्त्र भन्नाले शास्त्र चाहिँ होइन, तर उहाँहरूको किताब छ होला, जहाँसम्म मलाई थाहा भए अनुसार गीता नै हो भन्ने मलाई लाग्दछ है। अब उहाँहरूले यी कुराहरू भन्नुभएको छ, परमेश्वर, येशू ख्रीष्ट, पाप र मुक्ति र शास्त्रको विषयमा। अब हाम्रो होइन, हाम्रो तर्फबाट पनि उहाँहरूलाई केही सुझाव त दिनु पर्यो, अथवा हामीले पनि यसको बारेमा केही कुराहरू त प्रत्युत्तर त दिनु पर्यो होइन। यदि पुनर्जन्म हुने कुरा सत्य हुन्थ्यो भने हजारौं वर्षको पुनर्जन्मले मानवीय स्वभावमा निश्चय नै सुधार ल्याउने थियो, तर वास्तवमा त्यस्ता कुनै सुधार भएको हामी देख्दैनौँ होइन भनेर हेर्नमा हरे कृष्णहरूलाई मद्दत हामीले गर्नुपर्दछ। यदि कसैले यस्तो पुनर्जन्मको कुराहरू गर्छ भनेदेखिबाट यदि पुनर्जन्म साँच्चै नै हुन्थ्यो अथवा सत्य हुन्थ्यो, यो चक्र खेलमै मान्छेहरू चाहिँ बसिरहेका हुन् भनेदेखिबाट चाहिँ यो प्रत्येकचोटि पुनर्जन्म हुँदाखेरि चाहिँ मान्छेहरूको व्यवहार, चरित्र, स्वभावहरू चाहिँ किन परिवर्तन नभएको होइन? यी सबै कुराहरूमा त परिवर्तन हुनुपर्ने हो नि त। यी सबै कुराहरूमा चाहिँ सुधार आउनुपर्ने हो नि त। किन भन्दाखेरि ऊ अलरेडी एउटा जन्म लिइसकेको छ, अर्को जन्ममा आउँदाखेरि त ऊ त सुधार भएर आउनुपर्ने, बेइमानीको होइन तर सत्य मार्गमा लागेर आउनुपर्ने भन्ने कुरा चाहिँ हामीले त्यस्ता व्यक्तिलाई बताउन जरुरी छ यदि भेटिएको खण्ड। यथार्थमा भन्नुपर्दा आर्थिक तथा सामाजिक समस्याहरूले विश्वलाई सङ्कटमा पार्दैछ। प्रत्येक मान्छे पृथ्वीमा एकैपटक मात्र आउँछ, मर्छ र त्यसपछि न्यायको सामना गर्नुपर्छ भन्ने चाहिँ बाइबलले हामीलाई बताउँदछ। यो कुरा पनि हामीले के गर्नु पर्यो त, प्रेमपूर्ण भावमा चाहिँ हामीले भन्नु पर्यो। पुनर्जन्म जस्तो कुरा हुँदै हुँदैन र छँदै छैन भन्ने कुरा चाहिँ के गर्छ बाइबलले स्पष्ट पार्दछ। यसको अतिरिक्त मानिसहरूले यसै जीवनकालमा उनीहरूका अनन्त गन्तव्यलाई तय गर्दछन् भनी यसैले भन्नुहुन्छ मत्ती 25:46। अनि हरे कृष्णहरूलाई यदि कुनै व्यक्ति आफै नै ईश्वर हुन्थ्यो भने ऊ आफ्नै ईश्वरप्रति अज्ञान रहने थिएन र उसलाई आफ्नै ईश्वरत्वको निम्ति प्रकाश पाउने गरी विकास हुनुपर्ने थिएन भनेर हामीले मद्दत गर्नुपर्छ। भन्नु मतलब मान्छे तपाईँको चाहिँ अब म मान्छे छु भनेदेखिबाट चाहिँ मैले ज्ञान प्राप्त गरेर म ईश्वर हुन सक्दिनँ, म मान्छे नै। यो कुरा चाहिँ उनीहरूलाई भन्नु। ज्ञानले थाहा नभएका कुराहरू हामीले थाहा पाउन सक्छौँ, अरूलाई थाहा नभएका कुरा हामीले चाहिँ थाहा होला हामीलाई, तर हामी ज्ञान प्राप्त गर्दैमा हामी चाहिँ परमेश्वर हुँदैन, ईश्वर हुँदैन, हामी मान्छे नै हुन्छौँ। यो कुरा पनि हामीले के गरौँ, उहाँहरूलाई बुझाउनु चाहिँ जरुरी छ। कृष्ण पनि मान्छे नै थिए, अब यो र उनलाई अन्यत्र भन्दा अरूलाई भन्दा बढी ज्ञान सम्भवतः हुनु स्वाभाविकै हो। तर यसो हुँदैमा तपाईँको चाहिँ ज्ञान प्राप्त गर्दैमा, कुनै कुरा थाहा हुँदैमा चाहिँ ईश्वरको दर्जा दिनु चाहिँ के छैन त भन्दाखेरि उचित छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यथार्थमा हामी पापमा पतन भएका मानिसहरू हौँ अनि येशूको मृत्यु, गडाई र पुनरुत्थानद्वारा हामीले क्षमा पाउन सक्छौँ र परमेश्वरसँग पुनर्मिलान गर्न सक्छौँ। सत्य यही नै हो। जबसम्म स्वर्गबाट चाहिँ आएको व्यक्तिलाई हामीले जबसम्म विश्वास गर्दैनौँ तबसम्म हाम्रो मुक्ति चाहिँ के छ त अनिश्चित हुँदैन। हामीले कर्मद्वारा राम्रो काम गरेर राम्रो कुरा गरेर चाहिँ हामीले मुक्ति पाउँदैनौँ हो। यदि राम्रो काम गर्ने, यदि सबै कुराहरू गर्ने हो भनेदेखिबाट त मुक्ति पाउने हो भनेदेखिबाट त येशू ख्रीष्ट आउनुपर्ने औचित्य नै थिएन, होइन? त्यो भएर हामीले जहिले पनि एउटा कुरा के बुझ्नु पर्दछ भन्दाखेरि अरूलाई कुनै कुरा भन्दाखेरि चाहिँ सौहार्दपूर्ण वातावरणमा हामीले भन्नुपर्दछ, होइन? विरोध गर्ने तरिकाले होइन। मैले त यो कुरा तपाईँहरूको बुझिनँ, कसरी तपाईँले मलाई भन्न सक्नुहुन्छ? एउटा व्यक्ति कसरी चाहिँ ईश्वर बन्न सक्दछ? आधारहरू के के हुन्? म सुरेन्द्र राउत हो भनेर थाहा पाउनको निम्ति त मेरो निम्ति तपाईँको नागरिकता हुन्छ, सिटिजन तपाईँको के भन्छ पासपोर्ट हुन्छ, तपाईँको अहिले त नेसनल आइडी छ, होइन? तपाईँको ढड्डामा चाहिँ खातामा चाहिँ नाम लेखेको हुन्छ। त्यस्तै गरी एउटा व्यक्ति ईश्वर हुन्छन् भन्ने कुराको चाहिँ प्रमाणहरू पनि त हुनु। अरूले भन्दैकै बेलामा बोलेकै भरमा अनि मान्छेहरूको मेजोरिटी बढी भयो भन्दैमा उहाँ ईश्वर हो भन्ने कुरा चाहिँ के हुँदैन, तथ्यपरक चाहिँ हुँदैन भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्न जरुरी छ। हो, अब हामी बुद्धिज्मको विषयमा केही कुराहरू है। बौद्ध धर्मावलम्बीहरू 500 ईसा पूर्वतिर निस्केका थिए। उहाँहरूको प्रादुर्भाव, उहाँहरूको सुरु चाहिँ त्यतिखेर भयो। सिद्धार्थ गौतम नेपालको एउटा दरबारमा बस्दथे। उनका पिताले उनलाई सङ्कटबाट अलग राख्ने चेष्टा गरे। भन्नेको मतलब मेरो छोराले दुःख कष्टहरू केही नदेखोस्, यदि दुःख कष्ट देख्यो भने यसको मन बिग्रेला, यो तपाईँको चाहिँ मन बहकेला भन्ने त्यो एउटा सोच राखेर चाहिँ उनले के गरे त भन्दाखेरि मेरो छोरालाई दुःख कष्ट देखाउँदै देखाउँदैन भन्ने चाहिँ चेष्टा गरेको थियो। परम्परा अनुसार एक दिन गौतम आफ्नो दरबारबाट निस्केर घुम्न गए र उनले सङ्कटलाई चाहिँ जमघामे गरे। भनेको मतलब उनी बाहिर निस्किँदाखेरि कोही बुढो भएको देखे, कोही तपाईँको चाहिँ बिमारीले ग्रस्त भएको देखे, कोही कुप्री परेर हिँडेको देखे, होइन, कोही चाहिँ सिकिस्त रूपमा मान्छेहरू थला परेको देखे, कोही चाहिँ पानी लिनलाई कोसो टाढा गएको देखे आदि इत्यादि कुराहरू चाहिँ देखेको कुरा हामी पाउँदछौँ। उनको यो अनुभवले तिनको सम्पत्तिको कुनै औचित्य नभएको थाहा भयो अनि आफ्नो आरामदायी जीवनलाई छोडेर सङ्कट निर्मूल पार्ने समाधानको खोजीमा आफैलाई ध्यान मग्नतामा प्रतिबद्ध बनाए। जब संसारमा रहेको त्यो दुःख कष्टहरूदेखि आफ्नो प्रजाहरू खानको निम्ति यति दुःख कष्ट गरे, लाउनको निम्ति दुःख कष्ट गरे, बुढेसकाल भएपछि तपाईँको होइन बिमारीले ग्रस्त भएको देखिसकेपछि उनको मन चाहिँ के भयो त भन्दाखेरि त्यो कुरा देखेर चाहिँ एकदम पीडामा उनी भए। अनि अब उनले के निर्णय गरे त भन्दाखेरि अब यो सबै कुराहरूबाट पार लाग्नको निम्ति, यो सबै कुराहरूबाट निस्किनको निम्ति चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब म ध्यानमग्न हुन्छु, म ध्यान गर्छु भन्ने हिसाबले चाहिँ उनी के भयो त आफ्नो सबै कुराहरू छोडेर चाहिँ उनी यो हुन सक्ने भइरहेको सङ्कटलाई चाहिँ पार कसरी गर्न सकिन्छ, कसरी गर्ने भन्ने सत्यता खोजी गर्न चाहिँ उनी निस्के। बोध गयाको सहरमा लामो समयसम्म ध्यानमग्न भएर रहने क्रममा उनले प्रावधान प्राप्त गरेर बुद्ध भए। भन्नेको मतलब उनले त्यो स्टेजको ज्ञान प्राप्त गरे, होइन? त्यो स्टेजको ज्ञान प्राप्त गरिसकेपछि चाहिँ उनी अब के भयो त बौद्ध अथवा बुद्धको नामले चाहिँ कहलाए। बोध गया भनेको महाबोधि मन्दिर नजिकै भएको एउटा स्थान हो र बौद्ध धर्मावलम्बीहरूका निम्ति महापवित्र हो।
अब यो बौद्ध गया भन्ने चाहिँ अब इन्डियामा छ भन्ने कुराहरू गर्छन्, अब कति नेपालमा छ भन्ने कुराहरू गर्छन्। अब इन्डियाले पनि लुम्बिनी जस्तै उहाँ इन्डियामा बनाएको छ भन्ने कुराहरू पनि सुनिएको छ। तर जे भए पनि बुद्धिस्टहरूको निम्ति चाहिँ बुद्ध जन्मेको ठाउँ, बुद्धले तपस्या गरेको ठाउँ चाहिँ के छ त, जहाँ उनले ज्ञान प्राप्त गरे, जहाँ उनले चाहिँ होइन बुद्धि प्राप्त गरे हो, त्यो ठाउँलाई चाहिँ उनीहरूले के गर्छ त महापवित्र स्थानको रूपमा चाहिँ हेर्ने गर्दछ है। त्यसलाई चाहिँ उनीहरूले बुझ्ने गर्दछ। उनको प्रावोधनपछि बुद्ध बनारसतिर यात्रामा निक्ले र त्यहाँ उनले भाषण दिए, जुन पछि गएर चार उत्तम सत्यताहरू भनेर चिनिन थाले। हजारौँ मानिसहरूले उनका शिक्षाहरूलाई पछ्याउन थाले। त्यतिखेरको समयमा एउटा साधु र सन्तको युगमा चाहिँ उनी पनि एउटा चाहिँ तपाईँको चाहिँ होइन बौद्ध भिक्षु भनेर चाहिँ उनी निस्के। अनि उनको शिक्षाहरू पनि धेरै राम्रो थियो होइन। उनका शिक्षाहरू चाहिँ तपाईँको चाहिँ एकदम उच्छृङ्खल, अरूलाई डोमिनेट गर्ने, अरूलाई गिराउने खालको थिएन होइन। उनका शिक्षाहरूले जहिले पनि सत्य मार्गको कुराहरूलाई चाहिँ पछ्याएको कुराहरू पाउँदछौँ। अनि दुःख र कष्टबाट चाहिँ निस्केर आउन सक्ने सत्य र तथ्यको कुराहरूमा पनि उनले चाहिँ धेरै गहकिलो कुराहरू चाहिँ गरेको हामीले पाउँछौँ। ओभरअल हामीले के बुझ्नु पर्यो त भन्दाखेरि गौतम बुद्ध एक तपाईँको दरबारमा जन्मे पनि उनको हृदय चाहिँ यो मानिसहरूको दुःख कष्टप्रति चाहिँ धेरै नै के थियो त चिन्तित थियो। अनि यसबाट भोलि पर्सि अब म पनि यस्तै भएर जाने रहेछु, मेरो पनि यस्तै बुढेसकाल आउने रहेछ होइन, मेरो पनि दुःख यस्तै हुने रहेछ भन्ने एक प्रकारको सोच पनि उनले सोचेको जस्तो हामी भाव पाउँदछौँ। अनि यी सब कुराहरू कसरी निस्किन सकिन्छ, यसको अन्तिम गन्तव्य के हो त भन्ने हिसाबमा यो खोजी गर्ने क्रममा चाहिँ उनले चाहिँ सत्यता चाहिँ प्राप्त गरेका हामी पाउँदछौँ, ज्ञान चाहिँ उनले हासिल गरेका पाउँदछौँ। चाहनाले सङ्कटमा डोर्याउने हुनाले बुद्ध धर्मावलम्बीहरूले निस्वार्थ जीवनलाई बिताउने चेष्टा गर्दछन्। तपाईँ जति अब डिजायर यहाँ उनीहरूले चाहिँ विशेष गरी तपाईँको इच्छाले नै तपाईँलाई चाहिँ सङ्कटमा पार्दछ भन्ने चाहिँ उनीहरूको विचार हो, उनीहरू त्यो अनुसारले बुझ्दछन् होइन। चाहनाले सङ्कटमा डोर्याउने हुनाले बौद्ध धर्मावलम्बीहरूले चाहिँ के गर्छन् त निस्वार्थ जीवनलाई बिताउने चेष्टा गर्छ भने उनीहरूले चाहिँ स्वार्थरहित जीवन जिउने चाहिँ उनीहरूले के गर्छन्, चेष्टा गर्छन्, भरमजदुर प्रयत्न गर्छन्। किन भन्दाखेरि यो संसारमा रहँदा बस्दाखेरि तपाईँको थुप्रै किसिमका इच्छा चाहनाहरू हुन्छ। अनि तपाईँ जति बढी त्यो इच्छा चाहनामा तपाईँ हिँड्नुहुन्छ त्यति बढी के हुन्छ त भन्दाखेरि तपाईँ चाहिँ सङ्कटमा फस्नुहुन्छ। यो स्वार्थविहीन जीवनलाई चार उत्तम सत्यताहरूद्वारा प्राप्त गर्न सकिन्छ। हो, अब के छ त त्यो चार उत्तम कुराहरू भन्दाखेरि जस्तै जीवन सङ्कट होइन मिलेर बनेको छ, जसमा दुःख कष्ट वेदना रहेको छ। जीवन चाहिँ के छ त भन्दाखेरि यो सङ्कटका कुराहरू पनि यसमा समावेश छन्। अनि यो सबै समावेश भएर चाहिँ के गरेको छ त यो बनेको छ। दोस्रो, सङ्कट भनेको ती अस्थायी कुराहरूका चाहनाले गर्दा आउँछन्। हरेक कुरा परिवर्तनशील र अस्थायी हुन्। तपाईँ र मेरो चाहना चाहिने भन्दा बढी डिजायर गरेको कारणले गर्दाखेरि सङ्कट आउँछ। सेवकाई गरिरहनु भएको छ, तपाईँलाई चाहिँ गाडी चढ्ने मन लाग्यो, अरूले चढ्यो म पनि चढ्छु भन्नु हो भनेदेखिबाट त्यो तपाईँको इच्छा हो। इच्छाले मान्छेलाई के भन्छ त, के गर्छ त, अब दुःख कष्टतिर ढाड्छ। त्यो लिनको निम्ति काम गर्नु पर्यो, नत्रदेखि छ अब काम गर्न मन लाग्दैन, अलिक चाँडो पैसा कमाउनु पर्यो भने दुई नम्बरी धन्दा गर्नु पर्यो, पुलिसले भेट्यो भने जेलमा हाल्छ, रिपुटेसन जान्छ आदि इत्यादि कुराहरू। यो चाहिँ डिजायर हो। तिनमा, त्यस्ता अस्थायी कुराहरूको चाहना नगर्नाले एउटा व्यक्तिले आफैलाई सङ्कटबाट अलग गर्न सक्छ। यदि त्यो चिन्ता फिक्रीबाट मुक्त हुने एउटै मात्र उपाय के हो त भन्दाखेरि तपाईँले आफ्नो डिजायरलाई, आफ्नो चाहनालाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि निकालेर फालिदिनु है। अनि मात्र तपाईँ यो संसारको मोह माया जति पनि जाल छ त्यसबाट तपाईँ बाहिर निस्किनुहुन्छ भनेर भन्दछ। चारमा, अष्टम मार्गलाई पछ्याउनाले चाहनालाई हटाउन सकिन्छ। चाहना हटाउने आठवटा मार्गलाई चाहिँ यदि हामीले अपनायौँ भनेदेखि चाहिँ त्यो चाहनालाई चाहिँ हामीले हटाउन सक्छौँ भने उचित बुझाइ, संसार भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो, हैन। चाहना भनेको कुरा के हो पहिला बुझ्नु पर्यो। उचित सोचाइ, हैन। र संसारमा रहँदा, यो धरतीमा रहँदाखेरि तपाईँले चाहिँ तपाईँको सोच्ने तरिका पनि तपाईँले के गर्नु पर्यो त, फरक पनि ल्याउनु पर्यो। उचित वचन, सत्य कुरा बोल्नु पर्यो। अरूलाई हानि पुर्याउने, अरूलाई नराम्रो गर्ने वचन बोल्नु भएन। उचित कार्य, राम्रो काम गर्नु पर्यो तपाईँहरूले, होइन। जुन कामले चाहिँ के गरोस् त भन्दाखेरि राम्रो तरिकाको फिडब्याक, राम्रो तरिकाको तपाईँको चाहिँ के भन्छ त्यो शब्दहरू चाहिँ आउन सकुन्। उचित जीवनयापन, जीवनयापन पनि तपाईँको सामान्य हुनु पर्यो, हाइफाई होइन, तपाईँको तौर तरिका देखावटी हुनु भएन। उचित कोसिस हुनु पर्यो। तपाईँले गर्ने हरेक कार्यहरू चाहिँ तपाईँको आफ्नो बलबुतामा हुनु पर्यो, पैसा दिएर घुस खुवाएर गर्नु भएन। उचित सचेतना, तपाईँले जुन तरिकाले सोच्नुहुन्छ, जुन तरिकाले बोल्नुहुन्छ, जुन तपाईँको सोचाइको छ, त्यो सोचाइ पनि तपाईँको के हुनुपर्छ त भन्दाखेरि उचित प्रकारको हुनु पर्यो। यो चाहिँ एकदम तपाईँको के भन्छ, यो दुष्ट तरिकाको चाहिँ हुनु भएन, कुटिल तरिकाको हुनु भएन। अर्को चाहिँ उचित ध्यान हो, उचित ध्यान हुनुपर्छ तपाईँ। तब ध्यान अब तपाईँले गर्ने सक्नुहुन्छ या हुँदैन भन्ने कुरा मात्र, तर अष्टम मार्गमा यसलाई अपनाउन खोज्ने हो भनेदेखिबाट यसमा तपाईँको चाहिँ ध्यानलाई पनि केन्द्रित, एकीकृत हुनु पर्यो तपाईँ एक ठाउँमा बसेर, जसरी बुद्धले चाहिँ ध्यान गरेका थिए। यो मार्गलाई पछ्याएर अनि यसरी चाहना र सङ्कटबाट छुटकारा पाइसकेपछि बौद्ध धर्मावलम्बीहरूले स्वत अस्तित्व हट्नेछ, हैन, बौद्ध धर्मीहरूले चाहिँ स्व अस्तित्व हट्नेछ भन्ने भ्रममा विश्वास गर्दछ। तपाईँको स्व अस्तित्व तपाईँ जन्मिनु भएको छ, दुःख कष्ट भएर तपाईँहरू चाहिँ अब पूर्ण रूपमा छुटकारा बन्नुहुन्छ, अब तपाईँलाई दुःख कष्ट हुँदैन भन्ने चाहिँ उहाँहरूको बुझाइ छ। अब यो बुझाइ के साँच्चीकै ठिक हो त भन्ने अर्को प्रश्न छ। बुद्धका प्रथम लक्ष्य भनेको सङ्घर्ष हटाउनु थियो, तर अन्त्यमा मृत्यु र पुनर्जन्मको चक्रबाट स्वतन्त्र हुनु। सङ्कट र कष्ट हटाउने जाँदै भन्ने कुरा उसको सोच थियो, तर पछि जाँदै जाँदाखेरि चाहिँ यो मानवीय चक्रमा चाहिँ पुनः स्वतन्त्र हुनु, पुनर्जन्मबाट स्वतन्त्र हुनु, होइन, यी कुराहरू पनि के हो त पछि उहाँले चाहिँ आफ्नो बुझाइमा राख्नुभयो। अनि त्यो प्राप्त गर्न आफूसँग सम्बन्धित सबै चाहनाहरूलाई निर्मूल पारेर मात्र सम्भव थियो। अब उनीहरूले यो सबै अष्टम मार्गलाई अपनाउँदाखेरि मात्र के हुने भयो त, आफ्ना चाहनाहरूमाथि विजय प्राप्त गर्न सकिने भयो। अब उनीहरूले प्रार्थना गर्दाखेरि, एउटा व्यक्तिले प्रार्थना गर्दाखेरि पनि तपाईँको निर्वाण प्राप्त गर्छ अरे, होइन। कतिजनाले तपाईँको त्यो के अरे गोटीहरू खेलाइरहेको हुन्छ, होइन, त्यहाँ के के शब्दहरू छन्, उहाँहरूको मन्त्रहरू छ, उहाँले के गर्नुहुन्छ, पढ्नुहुन्छ। अनि त्यसरी प्रार्थना गर्दै जाँदा अष्टम मार्गलाई अपनाउँदै जाँदाखेरि उहाँले के हुन्छ, निर्वाणलाई प्राप्त गर्नुहुन्छ। जुन चाहिँ एउटा चाहिँ अब यो निर्वाण भनेको एउटा अन्तिम स्थान, होइन, त्यहाँ चाहिँ पुग्न सकिन्छ भन्ने छ। अब ईश्वर शास्त्रको बुझाइ के छ भन्ने हेरौँ। परमेश्वर, बौद्ध धर्मावलम्बीहरूले परमेश्वर भनेको जान्न नसकिने एउटा सामान्य अवधारणा मात्र हो भन्ने विश्वास गर्दछ। भन्नेको मतलब अब यो परमेश्वरलाई चाहिँ हामीले देखेको पनि छैन, चिनेको पनि छैन, र उहाँ हुनु त हुनुहुन्छ होला, तर भए तापनि हामीले उहाँलाई जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ भन्ने विचार चाहिँ उहाँले गर्नुहुन्छ। है, अब यस्तो विचार किन हुन्छ त भन्दाखेरि आफू जुन कुरामा लगाम लगाएर हिँडेका छौँ, दायाँ बायाँ हेर्दैनौँ, त्यस्तो कारणले गर्दाखेरि बुझ्नुपर्छ, जान्नुपर्छ, थाहा हुनुपर्छ। येशू ख्रीष्टको विषयमा गौतम बौद्ध धर्ममार्गीहरूले येशू ख्रीष्ट भनेको आत्मिक गुरु भएको र सायद बुद्ध समान होलान् भनी सिकाउँछ। उहाँ आत्मिक गुरु हुनुहुन्छ र उहाँ हाम्रो बुद्ध जस्तै एक व्यक्ति हुनुहुन्छ भनेर उहाँहरूले चाहिँ यो कुरालाई सिकाउनुहुन्छ।
पाप र मुक्तिको विषयमा हेर्ने भनेदेखिबाट चाहिँ सङ्कष्ट भनेको चाहनाको परिणाम हो र त्यो अस्थायी छ। जब हामी हाम्रा सबै चाहनाहरूलाई रोक्छौँ र विचारलाई रित्तो बनाउँछौँ तब मुक्ति पाइन्छ। हो, तपाईँ र ममा भएका ती जति पनि इच्छाहरू छन्, जति पनि चाहनाहरू छन्, त्यसलाई जब हामीले चाहिँ रोक्छौँ र तपाईँ र मेरो विचारलाई, संसारप्रतिको, मानिसप्रतिको जुन गलत विचार र बुझाइलाई जब हामी चाहिँ रित्तो बनाउँछौँ, खाली बनाउँछौँ, तब हामीले मुक्ति पाइन्छ। अब तपाईँले गलत नसोचिकन बस्न सक्नुहुन्छ। मुखबाट तपाईँ बोल्दै जाँदा कहिलेकाहीँ तपाईँको चाहिँ अपशब्द निस्किन्छ, कुवाक्य तपाईँले बोल्नुहुन्छ, बेला बेलामा झुट पनि बोलिन्छ। यो विचारलाई र यो चाहनाहरूलाई चाहिँ डिजायरहरूलाई निकालेर फाल्न चाहिँ के छ त गाह्रो छ। यो हिसाबले हेर्ने भनेदेखिबाट संसारमा मान्छेहरूले चाहिँ अब के छ त भन्दाखेरि चाहनाहरूलाई चाहिँ मार्नु पर्यो यदि मुक्ति पाउने। यो त गाह्रो कुरो छ, असम्भव नहोला तर गाह्रो छ। तर के सबैले यो अष्टमार्गलाई अपनाएर आफ्नो विचारलाई चाहिँ उनीहरूले शुद्धिकरण गर्न सक्छन् त भन्ने प्रश्न। सबै चाहनाहरूलाई रोक्नाले आफैभित्र बुद्धलाई पाउन सकिन्छ। जब तपाईँले सबै चाहनाहरूलाई रोक्नुहुन्छ अनि तपाईँले बुद्धलाई पाउन सक्नुहुन्छ त त्यो ज्ञानलाई पाउन तपाईँले सक्नुहुन्छ, सुप्रिम नलेजलाई तपाईँले पाउन सक्नुहुन्छ। जसरी एउटा व्यक्तिले असल काम गर्दछ, ऊ अन्त्यमा निर्वाणमा प्रवेश गर्दछ, जहाँ सोच चाहिँ निर्मूल भएको हुन्छ र उसले अन्तिम प्रावधानलाई चाहिँ प्राप्त गर्दछ। जुन अन्तिम ज्ञान छ, जुन अन्तिम सुप्रिम तपाईँको नलेज छ, त्यसलाई चाहिँ उसले प्राप्त गर्दछ। यो सबै केमा छ त भन्दाखेरि तपाईँको डिजायरलाई तपाईँले चाहिँ निकाल्न सक्नुपर्ने भन्ने कुरा, निकाल्न सक्नु भएन भने तपाईँले मुक्ति पाउनुहुन्न। भएन। तपाईँले चाहिँ मुक्ति पाउनको निम्ति यी सब कुराहरूलाई तपाईँले निकाल्नु पर्यो। अष्ट मार्गलाई चाहिँ तपाईँले पालना गर्नु पर्यो। अब अष्ट मार्ग अघि हामीले हेरिहाल्यौँ, आठवटा मार्गहरू। शास्त्रको विषयमा हेरौँ। यी भन्दा बौद्ध धर्मावलम्बीहरूले त्रिपिटकलाई, यो पिता काला भएको छ, यो त्रिपिटकलाई चाहिँ एउटा आधिकारिक शास्त्रको रूपमा चिनिन्छ र त्रिपिटकको अर्थ तीनवटा डालोहरू हैन भरेका शिक्षाहरू हुन्छन् र यसमा बुद्धको शिक्षाहरू, भिक्षुहरूका निम्ति नीति नियमहरू तथा दार्शनिक शिक्षाहरू छन्। अर्को बौद्ध धर्महरू जस्तै महायानले चाहिँ कमलको फुलको सूत्र तथा ज्ञानका सिद्ध लेखहरू र त्रिपिटकलाई चाहिँ शास्त्रको रूपमा लिन्छ। अब यो चाहिँ अब कति ठाउँमा त्रिपिटक भन्छ, मैले पहिला पढ्दाखेरि चाहिँ त्रिपिटकको रूपमा बुझेको थिएँ। यो त्रिपिटक चाहिँ तीनवटा डालाहरू। अब मैले सुन्दाखेरि चाहिँ यो तीनजना चेलाहरूले चाहिँ के भन्छ हाम्रो बुद्धको बारेमा हैन, उहाँसँगै हिँडेर उहाँसँगै बसेर उहाँको बारेमा, उहाँको बोलीका कुराहरू, उहाँले कुन कुराको निम्ति के भन्नुभयो, ती सबै कुराहरू चाहिँ हुबहु लेखेर चाहिँ सारेको कुराहरू भन्ने पनि मैले बुझेको थिएँ। हो, अब यो तीनवटा डालोहरूले चाहिँ यही कुरा देखाउँछ। यहाँ बुद्धले सिकाएका शिक्षाहरू हैन, अब कुनै व्यक्ति भिक्षु बन्छ भने त्यसको निम्ति क्राइटेरिया, नीति नियमहरू के छ, अनि दार्शनिक जस्ता शिक्षाहरू चाहिँ समावेश चाहिँ पाइन्छ। अनि बुद्ध धर्मावलम्बीहरूले यो त्रिपिटकलाई नै के गर्छन् त भन्दाखेरि यो चाहिँ शास्त्रको रूपमा चाहिँ हेर्ने। अब हामी यसको विषयमा केही चर्चा परिचर्चा गरौँ। इसाईहरू तथा बौद्ध धर्मावलम्बीहरू बीचमा समान रहेका कुराहरू जस्तै अत्याधिक चाहनाले सङ्कटतिर लैजान्छ, नैतिक जीवनको महत्त्व, प्रार्थनाको महत्त्व, दया र स्व अनुशासन आदि कुराहरूद्वारा थाहा लिने हुन्छ। यी कुराहरू चाहिँ हाम्रो पनि के हुन्छन् त भन्दाखेरि मिल्दाजुल्दा नै छन्। पाप नगर्नु, हत्या नगर्नु, आमा बाउको तैँले चाहिँ मान सम्मान गर्नु, तैँले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु, अर्कालाई गर्नु, यी सबै कुराहरू सबै शास्त्रमा सामान्यकरण हुन्छन्, मिल्छन् यो कुरा है। त्यसपछि बुद्ध र येशूबारेको भिन्नतालाई हामीले चाहिँ देखाउन जरुरी छ। हो, पहिला चाहिँ हामीले चाहिँ यी कुराहरू तपाईँले भनेका कतिपय कुराहरू हाम्रा कुराहरू मिलिरहेका छन् भन्ने, त्यसपछिबाट येशू ख्रीष्ट र बुद्धमा चाहिँ के भिन्नता छ र बुद्ध पछि उहाँ आए तापनि के भिन्नता छ भन्ने कुरालाई हामीले देखाउन सक्नु पर्यो। बौद्ध धर्मीहरूले येशूलाई एउटा आत्मिक गुरु भएको संज्ञा दिन्छन्, जबकि येशूले उहाँ मात्र एक अनन्त जीवनको मार्ग भएको दाबी। अब गौतम बुद्धलाई एसियाको ज्योति भनिन्छ भने येशूलाई संसारको ज्योति भनिन्छ। हो, यो कुरा तपाईँले मैले बुझ्न जरुरी छ। यदि उहाँ साँच्चै नै एज ईश्वरको रूपमा हुनुहुन्थ्यो भनेदेखिबाट संसारको ज्योति सायद उहाँ हुनुहुन्थ्यो भन्दाखेरि येशू ख्रीष्ट उहाँभन्दा पछाडि आउनुभएको, उहाँभन्दा अगाडि चाहिँ गौतम बुद्ध जन्मनु भएको हो। केवल येशूले मात्र जीवनका अत्याधिक चाहनाहरू तथा त्यसबाट आउने सङ्कटबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ। येशूले क्रुसमा आफैलाई बलिदान दिएर हाम्रा कर्महरूलाई सबै ऋणहरूलाई तिरिसक्नुभयो। यसोद्वारा बौद्ध धर्मावलम्बीहरूले समेत अनन्त शान्तिलाई महसुस गर्न सक्छन्। कतिजना आउनु पनि भएको छ त कतिजना ग्रहण गरेर होइन कन्भर्ट भएर आउनु पनि भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हाम्रो पर्सपेक्टिभबाट चाहिँ यो कुरा के क्लियर छ, येशू परमेश्वर हुनुहुन्छ भन्ने कुराका आधारहरू हामीसँग छन्। हाम्रा तपाईँको चाहिँ डेड सी स्क्रलदेखि लिएर हाम्रा म्यानुस्क्रिप्टदेखि लिएर सबै कुराहरू छन् हो। अनि उहाँले चाहिँ दुःख कष्टबाट बाहिर निस्किनको निम्ति चाहिँ हामीलाई बाइबलले प्रष्ट रूपमा के गर्नुपर्छ भन्ने कुरा भनिसकेको छ हो। यसमा हामी दोधार हुनुपर्ने कुरै छैन। मुक्तिको विषयमा आउँदाखेरि येशूमा बाहेक अरू कसैमा पनि मुक्ति छैन। उहाँमा विश्वास गरे भइयो नत्र पाइएन। त्यो जुनसुकै धर्मको जुनसुकै व्यक्तिको होस्। अधिकांश बौद्ध धर्मावलम्बीहरूले परमेश्वर समक्ष पुग्न थुप्रै मार्गहरू रहेका छन् भन्ने विश्वास गर्दछन्, जबकि बौद्ध धर्मावलम्बीहरू र अन्य धर्महरूले परमेश्वर समक्ष पुग्ने मार्गमा केन्द्रित हुन्छन्। तर इसाईत्वको चाहिँ हामी इसाईहरूले चाहिँ परमेश्वर अथवा येशू ख्रीष्टद्वारा हामी समक्ष आउने कुरालाई हामी ध्यान गर्दछौँ। भन्नुको मतलब येशू ख्रीष्ट चाहिँ परमेश्वरसँग पुग्ने माध्यम हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। परमेश्वरसँगको हाम्रो सम्बन्ध पापद्वारा तोडिन्छ, तर परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि येशू ख्रीष्टद्वारा उहाँ हामी समक्ष आउनुभयो र येशू ख्रीष्टको बलिदानपूर्ण मृत्यु र बौरी उठाइद्वारा हामी उहाँ समक्ष पुनर्मिलन हुन सक्ने मार्गलाई प्रदान गर्नु। अब मोक्ष भन्ने कुरो चाहिँ पाउनलाई सजिलो छ, त्यो येशूमा तपाईँले विश्वास गर्नुभयो। एकचोटि हामी पापी थियौँ, परमेश्वरको सम्बन्ध तोडिएको थियो। अब येशूले के गर्नुभयो, त्यो सम्बन्धलाई फेरि हुबहु बनाइदिनु भएको छ। हामीले परमेश्वर समक्ष पुग्ने मार्गमा जान काम गर्नुपर्ने वा त्यसमा चढ्नुपर्ने छैन, होइन। उहाँ हामी समक्ष येशूमा आउनुभयो अथवा येशू नै के हुनुहुन्छ त भन्दा परमेश्वर हुनुहुन्छ र उहाँ हाम्रो बिचमा हुनुहुन्छ। हामीले मुक्ति पाउनलाई काम गरिरहँदैन हो, तर मुक्ति पाउनको निम्ति हामीले येशूलाई विश्वास गरिसकेपछि चाहिँ अनि हामीले ती कामहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, कन्टिन्यू गर्न सक्छौँ। तर मुक्तिकै निम्ति चाहिँ काम गरेर मुक्ति पाइन्छ भन्ने कुरा चाहिँ बाइबलले विश्वास गर्दैन। हामीले केवल आफ्ना पापहरू स्वीकार गर्दै उहाँमा के गर्नु पर्यो, भरोसा राखेकै खण्डमा हामी चाहिँ के हुन्छौँ, पापबाट मुक्ति हुन्छौँ। बौद्धवादीमा मृत्युबाट पुनर्जन्म हुने कुरा छैन, तसर्थ येशू मृत्युबाट जीवित भई उठ्नुभयो भन्ने तरिका सायद येशू जीवित परमेश्वर हुनुहुन्छ भनेर प्रणित गर्ने प्रभावकारी मार्ग हुन सक्दछ। उनीहरू मरिसकेपछि चाहिँ अब के हुन्छ, त्यहाँनिर जीवित भई उठ्ने कुराको विषयमा विश्वास गर्दैन। तर येशूमा बाइबलमा हेर्ने भनेदेखिबाट चाहिँ बाइबलले चाहिँ यो कुरा प्रष्ट पारेको छ, होइन। अब यी कुरा पनि हामीले तपाईँको कोही धर्म बौद्ध धर्मावलम्बी व्यक्तिहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ पनि यो कुरालाई तपाईँले मैले प्रष्ट पार्न सक्नुपर्दछ। बौद्धवादीमा जति बेलासम्म पुनः अवतार लिने कार्य हुन्छ त्यहाँ सङ्कट चाहिँ रहेको हुन्छ। तसर्थ येशू ख्रीष्टद्वारा पाइने मुक्ति भनेको सङ्कटको समस्याको समाधान। येशूमाथि विश्वास राख्नाले पूर्ण अवतार तथा सङ्कट दुवैको अन्त हुन सक्छ भनेर हामीले उनीहरूलाई बताउन सक्नु पर्यो। त्यो चाहिँ येशूमा मात्र सम्भव छ हो, अरू कुनै पनि कुराहरूमा त्यो के छैन त, सम्भव छैन। यो कुरा चाहिँ तपाईँले मैले प्रश्न पार्न सक्नु।
यदि यो कुरा हामीले सामान्य रूपमा पनि प्रश्न पार्न सक्यौँ भने उनीहरूलाई ट्रिगर हुँदछ, उनीहरूले सोच्न बाध्य हुँदछ है। अनि ज्ञान हासिल गर्नको निम्ति तपाईँले मैले तपस्या गरिरहनु पर्छ हैन, किनकि हामीसँग के छ त भन्दाखेरि परमेश्वरले दिएको वचन छ। यही वचनलाई चाहिँ हामीले मनन गर्यौँ भनेदेखिबाट परमेश्वरबारे सबै कुराहरू प्राय हामी थाहा पाउन सक्छौँ है त। अब हामी अर्को एउटा टपिकमा जाउँ, आत्मावाद वा सान्तेरिया भन्ने हो। आत्मावाद वा सान्तेरिया भन्ने विषयमा हेरौँ। आत्मावाद इतिहासको एक छोटो रूपरेखा ब्रह्माण्डमा भएका सबै वस्तुहरू तथा घटनाहरूमा चाहिँ आत्मिक महत्त्व र शक्ति रहेको हुन्छ भन्ने विश्वास गर्दछ। आत्मावाद भनेको चाहिँ संसारमा जति पनि वस्तुहरू छन्, जति पनि घटनाहरू भइरहेका छन्, जति पनि कुराहरू भइरहेका छन्, जो तपाईँले देख्न सक्ने, जो देख्न नसक्ने, यी सबै घटनाहरूमा चाहिँ के हुन्छ त आत्मिक महत्त्व र त्यसमा चाहिँ कुनै न कुनै प्रकारको शक्ति रहेको हुन्छ भन्ने चाहिँ विश्वास आत्मावादले चाहिँ गर्दछ। हिन्दू वा बौद्ध धर्मावलम्बी संस्कृतिबाट आएका थुप्रै मानिसहरूले उनीहरूको धर्म ग्रन्थहरूलाई गम्भीर प्रकारले नपछ्याएका हुन सक्छन्, तर उनीहरूको धर्म तथा आत्मावादका सम्मिश्रणलाई पछ्याएका हुन सक्छ। भन्नुको मतलब धर्म ग्रन्थलाई त्यति महत्त्व नदिकन तपाईँको आत्मावादका कुराहरूलाई हैन, तपाईँको आत्मिक क्षेत्रका कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ कतिपय अवस्थामा के हुन्छ त अपनाएको हुन्छ हो, अलिक बढी आत्मिक हुन्छ। सान्तेरिया भनेको आत्मावाद विश्वास धारणामा हुने एउटा धर्म हो। आत्मावाद तपाईँले चाहिँ मानिरहनु भएको छ, त्यो कुरालाई पछ्याइरहनु भएको छ, त्यसलाई जब तपाईँ निष्ठावान तरिकाले निरन्तर लिएर जानुहुन्छ अनि यो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि यो आत्मावादको एउटा चाहिँ सिद्धान्त, एउटा चाहिँ धर्म हुन जान्दछ, जसलाई सान्तेरिया भनेर हामी। अब परमेश्वरको विषयमा आत्मावादले अथवा सान्तेरियाले धर्मले के भन्छ भन्ने कुरालाई हेरौँ। परमेश्वर भन्नेको टाढा रहेको जान्न नसकिने व्यक्ति अव्यक्तिगत एउटा सामान्य अवधारणा मात्र हो। यो परमेश्वर भन्ने अवधारणा मात्र हो, जसलाई हामीले देखेका छैनौँ, जानेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि यसको बारेमा धेरै चर्चा परिचर्चा पनि गरिँदैन भन्ने सोच हो। त्यसै कारण यो बौद्ध धर्म र हिन्दू धर्मसँग मिश्रित छ। विधिहरू तथा मन्त्र तन्त्र मन्त्रद्वारा चाहिँ व्यक्तिको चाहना अनुसार आत्मिक शक्तिलाई चलाउन सकिन्छ। तन्त्र मन्त्रले चाहिँ तपाईँलाई थाहा छ तन्त्र मन्त्र कति शक्तिशाली हुन्छ भनेर। त्यो तन्त्र मन्त्रले चाहिँ के गर्छ त भन्दाखेरि मानिसहरूलाई बिगार्नेदेखि लिएर मानिसहरूलाई चाहिँ भत्काउनेदेखि लिएर सबै कामहरू गर्न सक्दछ। अनि यिनीहरूले पनि के गर्छ त भन्दाखेरि तन्त्र मन्त्रद्वाराले मान्छेको आत्मिकी कुरालाई चाहिँ के गर्न सकिन्छ, बल दिन सकिन्छ, उसलाई चलाउन सकिन्छ, उसले भनेका कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा यिनीहरूले विश्वास गर्छ। आत्मवादले व्यक्तिगत आत्माहरूद्वारा मानिसहरूको जीवनको रित्तोपनलाई व्यक्तिगत गर्दै तपाईँको चाहिँ उनीहरूका देवताहरूसँग ईश्वरीयको एकतालाई प्रदान गर्न सक्ने कुरो सिकाउँछ। मन्त्रद्वारा तन्त्रद्वारा तपाईँको चाहिँ उनीहरूको ईश्वरसँग मिलाप गराउने, जसै तपाईँको चाहिँ धामी झाँक्रीहरूले चाहिँ हैन आत्मा बोलाएर चाहिँ बाउ आमाका आत्मा बोलाएर सोध्ने कुराहरू गर्छन्। त्यस्तै प्रकारको चाहिँ विचारहरू चाहिँ के छ त यसमा हामी पाउँदछौँ। तसर्थ पवित्रता, प्रेम तथा विश्वसनीयता इत्यादि र जान्न सकिने भएका तपाईँको चाहिँ इसाइयतको व्यक्तिगत गुणहरू परमेश्वरलाई हैन उनीहरू विश्वास गर्दैन। व्यक्तिगत परमेश्वर, प्रेम गर्ने परमेश्वर, माया गर्ने परमेश्वर हुनुहुन्छ भने जुन कुरामा हामी विश्वास गर्छौँ त्यो कुरामा चाहिँ उनीहरू के गर्दैन, विश्वास गर्दैन, किनकि उनीहरूको धारै फरक छ। आत्मावादीहरूले दुवै व्यक्तिगत जीवित आत्माहरू र अव्यक्तिगत आत्मिक शक्तिहरूमा चाहिँ विश्वास गर्दछ। जो व्यक्तिगत छौँ हामी, जो हामी जीवित छौँ, हामी देखिरहेका छौँ होइन, हामी भित्रको आत्माहरूको उनीहरूले विश्वास गर्दछन्। अनि साथसाथै अव्यक्तिगत जुन तपाईँसँग सम्बन्धित छैन होइन, जुन अर्कै कुराहरूसँग सम्बन्धित छ, त्यस्ता अव्यक्तिगत कुरामा रहेको आत्मिक शक्तिहरूमा पनि विश्वास गर्दछ। भन्नेको मतलब अब मान्छे बाहेक यो संसारमा पनि एउटा त्यस्तो शक्ति छ होइन, त्यो शक्तिमा चाहिँ विश्वास गरिन्छ भन्न खोज्छ। हामी त व्यक्तिगत भयो, हामीलाई देखिन्छ, छुन सकिन्छ, तर देख्न नसकिने पनि त्यहाँ एउटा संसार छ, त्यहाँ एउटा शक्ति छ भन्ने कुरामा उनीहरू विश्वास गर्छ। उनीहरूले मरेका पुर्खाहरूमा यस्ता जीवित आत्माहरू रहन सक्ने र अन्य आत्माहरू चाहिँ त्यस्ता शरीरमा नरहने कुरा विश्वास गर्दछ। अघि भनिहालेँ, हामीभन्दा फरक होइन, अब हामीले देखिने छुन सक्ने भयो, अब छुन नसकिने होइन, अथवा गाडेको मान्छेलाई पनि तपाईँ र मैले चाहिँ के गर्न सक्दैनौँ त, छुन सक्दैनौँ। त्यहाँ पनि के हुन्छ त, आत्मा हुन सक्छ भन्ने उनीहरू विश्वास गर्दछ। अब कतिपय अवस्थामा यस्ता आत्माहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ अथवा उनीहरूको विचार अनुसार चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने काम गर्दछ। हामीले जुन कुरा देखिरहेका छौँ, जुन कुरा महसुस गरिरहेका छौँ, जुन कुरालाई हामीले हेरिरहेका छौँ, त्यो कुरामा आत्मा बोकेर हिँड्ने कुराहरू सामान्य कुराहरू। तर यिनीहरूको बुझाइ अनुसार चाहिँ मरेका मानिसहरूमा पनि कतिपय अवस्थामा चाहिँ आत्माहरू हुन सक्ने दाबी चाहिँ यिनीहरू गर्दछन्। हालाकि यो कुराहरू 100% रूपमा नै हुन्छन् भन्ने कुरालाई यिनीहरूले दाबी गर्दैनन्, तर हुन सक्ने सम्भावनालाई यिनीहरूले के गर्दैन त, नकार्दैन। तर त्योभन्दा पनि बाहिर प्राकृतिक रूपमा होस् अथवा हामीले जुन कुरा देखेका छैनौँ होइन, त्यो कुरामा चाहिँ यी शक्तिहरू पनि छन् है भन्ने कुरा चाहिँ विश्वास गर्दछ। यस्ता जीवित तपाईँको आत्माहरूको प्रकृति चाहिँ जस्तै आँधीबेरीहरूमा हेर्नुहोस्, बगैँचामा हेर्नुहोस्, खेतमा, समुद्रमा इत्यादिमा चाहिँ यस्ता आत्माहरू हुन सक्छन् भन्ने कुरा गर्दछ। माथि तथा मानवीय क्रियाकलापहरूमा जस्तै विवाहमा, व्यवसायहरूमा, युद्ध इत्यादिमा पनि यी आत्माहरू हुन सक्छन् भन्ने कुरा चाहिँ उनीहरूले गर्छन्। मानिसहरूलाई प्रभाव पार्न सक्ने कुरामा उनीहरूको विश्वास गर्छन्, अथवा मानिसभन्दा माथि जुन कुरा हामीभन्दा माथि छ त्यो माथि प्रभाव पार्न सक्ने कुरामा चाहिँ उनीहरू विश्वास गर्दछन्। कुनै पनि वस्तुमा आत्मिक शक्ति हुन सक्ने र त्यस्ता वस्तुहरूमा भएको आत्मिक शक्तिलाई उनीहरूका इच्छा अनुसार चलाउन सक्ने कुरामा उनीहरू विश्वास गर्दछन्। बिहा भोज भतेरमा तपाईँको कुनै आत्माहरू छन् भनेदेखिबाट ती आत्माहरूलाई उनीहरूले कन्ट्रोलमा गरेर बसमा गएर चलाउन सक्ने कुराहरू हो। अघि माथि हेरिहाल्यौँ, आँधीहरूमा, बगैँचामा, खोरमा, समुद्रमा। जुन मान्छे मरेर गाडियो, जसको आत्माहरू भौतारिरहेका छन्, जसका आत्माहरू यताउता हिँडिरहेका छन्, त्यही आत्माको विषयमा चाहिँ यिनीहरूले कुरा गरिरहेका छन्। तिनीहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ, हामीले बसमा पार्न सक्छौँ भन्न खोजेको, हुन पनि सक्छन् होला, किन कतिपय अघोरी बाबाहरू धामी झाँक्री गर्ने मान्छेहरूले गरि नै रहेका छन् होइन। येशू ख्रीष्टको विषयमा हेरौँ, येशू सायद आत्मिकी प्रकाश भएको व्यक्ति हुन सक्छन्, तर परमेश्वरको पुत्र चाहिँ कदापि पनि होइन, किनकि परमेश्वर व्यक्तिगत वा जान्न सकिने हुनुहुन्न हो। येशू ख्रीष्ट चाहिँ आत्मिकी प्रकाश भएको व्यक्ति हुन सक्नुहुन्छ, तर परमेश्वरको पुत्र होइन, किनकि परमेश्वरलाई त हामीले देखेका छैनौँ, जानेका छैनौँ, चिनेका छैनौँ र उहाँ व्यक्तिगत पनि हुनुहुन्न र उहाँलाई तपाईँले मैले जान्न पनि सकिँदैन भन्ने विचार चाहिँ उनीहरूको। पाप र मुक्तिको विषयमा चाहिँ प्रत्येक व्यक्तिसँग आत्मिक सामर्थ्य भएको हुनाले समस्याहरूमा आवश्यकता अनुसार मानिसहरूले तिनीहरूलाई चाहिँ चलाउन सक्छन् भनेर आत्मवादले सिकाउँदछ हो। पाप र मुक्तिको विषय भन्दा पनि तपाईँले आफूले चाहेको खण्डमा कुनै पनि कुरालाई तपाईँले चलाउन सक्नुहुन्छ हाम्रो माध्यमद्वारा उनीहरूको माध्यमद्वारा भन्न खोजेको, अथवा उनीहरूलाई आत्मिक उपायहरू सिकाएर अथवा उनीहरूलाई आत्मिक उपायहरू सिकाएर सङ्कटबाट बाहिर निकाल्न सकिन्छ भन्ने विश्वास गर्दछ। त्यसमा चाहिँ उनीहरूको पनि के हो त, सहायता चाहियो। अब उनीहरूको गुरु होला, उनीहरूको के छ त्यो कुराहरू। सर्वोच्च परमेश्वरको विरुद्ध पाप गर्ने कुरा भन्दा पनि उनीहरू तत्कालीन रूपमा भएको स्थानीय आत्मालाई चोट पुर्याउने कुरादेखि डराउँछन्। परमेश्वर रिसाउनुहुन्छ होला, परमेश्वर खुसी हुनुहुन्न होला, परमेश्वर चाहिँ हाम्रो दण्ड पाइन्छ होला भन्ने कुरामा भन्दा पनि उनीहरू चाहिँ अहिले जति पनि घुमिरहेका आत्माहरू छन्, त्यो आत्माहरूलाई चाहिँ तपाईँले मैले चोट पार्नुहुन्न, उनीहरूलाई खुसी राख्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू तल्लीन रहन्छ। उनीहरूलाई डर देखाउनु, उनीहरूलाई चाहिँ के गर्नुहुन्न चाहिँ चोट नपुर्याउनु, चोट पुऱ्यायो भने हामीलाई नै खतरा हुन्छ, हामीलाई गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूसँग चाहिँ त्यस्ता कुराहरूसँग चाहिँ उनीहरू डराउँछन्। तर सिद्ध परमेश्वरसँग चाहिँ डराउँछ, किनकि देखेकै छैन, जानेकै छैन। यसरी यदि आत्मालाई चोट पुर्याएको छ भने हैन, त्यस व्यक्तिमाथि बिमारी, चोटपटक, असफलता आदि ल्याएर आत्माले प्रतिशोध लिनेछ भन्ने कुरामा तिनीहरू विश्वास गर्छन्। भविष्यवाणीको प्रक्रियाद्वारा एउटा व्यक्तिले उसलाई कुन चाहिँ आत्माको श्राप परेको छ, त्यस श्रापबाट कसरी छुटकारा पाउने हो भन्ने कुरा थाहा गर्छन्। टुना मुना तन्त्र मन्त्र हेरेर जुन कुराहरू गर्छन्, जुन भविष्यवाणी कुराहरू गर्छन् त्यसको विषयमा, अर्थात् विवाह वा व्यवसाय जस्ता प्रमुख कुराहरूका निर्णयहरू कति बेला बनाउँदा उत्तम हुन्छ भन्ने हैन कुरालाई पनि यिनीहरूले के गर्छन् त भन्दाखेरि थाहा गर्ने कुरा गर्छन् जोखाना हेरेर। र तपाईँ यति बेला यो समयमा यो मुहुर्तमा चाहिँ तपाईँले बिजनेस सुरु गर्नुहोस् है, अनि फाप्छ, नत्र फाप्दैन हो। यस्ता भविष्यवाणीमा चाहिँ तपाईँको चाहिँ हैन तास हेर्ने, तपाईँको चियापत्तीको पात पढ्ने, अनि ज्योतिषशास्त्र, सपनाहरू र दर्शनहरू उल्था गर्ने, हात हेर्ने आदि पर्दछ। तास हेर्ने भनेको तपाईँको तासको पत्ती जस्तो हुन्छ, तर त्यहाँनिर तासै हुँदैन, त्यहाँ अरू अरू कुराहरू हुन्छन् उनीहरूसँग सम्बन्धित होइन। काहीँ तपाईँको चाहिँ तपाईँको के भन्छ त्यो तासको पछाडिपट्टि चाहिँ अलिकति डरलाग्दो मान्छेहरूको चित्र, यस्ता यस्ता तरिकाको चाहिँ एक प्रकारको तास हुन्छ होइन, त्यो तास हेर्ने हुन्छ। चियापत्तीको पात पढ्ने भनेको चाहिँ उनीहरूको एक स्पेसल एक प्रकारको पत्ता हुन्छ, त्यो पत्तामा चाहिँ उनीहरूले चाहिँ केही कुराहरू लेखेका होइन। अनि त्यो लेखेका कुराहरूलाई नै उनीहरूले के गर्छन् त भन्दाखेरि मान्छेलाई के कुराको आवश्यकता छ, कुन कुरा हो भन्ने कुरालाई निकालेर एनालाइसिस गरेर चाहिँ त्यो कुरा चाहिँ उनीहरूले पढ्ने काम गर्दछन्। मैले त्यो देखेको चाहिँ त्यो छ। ज्योतिष शास्त्र हामीलाई थाहा पनि छ, सपना र दर्शनहरू उल्टा गर्ने अनि हात हेर्ने आदि चाहिँ यिनीहरूले गर्दछन्। कतिपय आत्मावादीहरूले एउटा व्यक्तिको आत्मा मरिसकेपछि पनि पुनर्अवतारद्वारा निरन्तर अस्तित्वमा रहने विश्वास गर्दछन् भने अन्यले चाहिँ मरेका मानिसहरू चाहिँ पुर्खाका आत्माहरू बन्ने र तिनीहरूसँग परिवारलाई आशिष दिने वा श्राप दिने सामर्थ्य रहेको विश्वास गर्दछन् मरिसकेपछि पनि है। तसर्थ परिवारले त्यो आत्मालाई खुसी पार्नको निम्ति भेटीहरू दिनु गर्नुपर्दछ भनेर सिकाउँदछ। अब जस्तो पिण्डदान गर्नेहरू, उनीहरू भोकाएका छन् खानेकुराहरू हो। अब यो एक प्रकारको चाहिँ आत्मवाद हो नि, प्रेरित कहाँबाट भएका छन् त भन्दाखेरि हाम्रै हिन्दू ग्रन्थहरूबाट, हिन्दू प्र्याक्टिसहरूबाट चाहिँ प्रेरित भएको देखिन्छ। हाँगा एउटै हुनसक्छ, तरिका मात्र अलिअलि फरक। आत्मवादीहरूले जब शास्त्रको विषयमा के गर्छन् त बाइबल वा अन्य कुनै पनि पवित्र शास्त्रमा विश्वास गर्दैन। उनीहरूसँग छँदा पनि छैन, उनीहरूको आफ्नै टुनामुना तन्त्र मन्त्र गर्ने किताब हुन्छ, त्यही किताब पढ्यो बस्यो, उनीहरूको निम्ति त्यही नै शास्त्र हो। मरेपछि कहाँ जाइन्छ, के गरिन्छ भन्ने कुरा उनीलाई मतलब पनि छैन। कसले देखेको छ र को गराएको छ र त्यतिमा उनीहरू सीमित रहन्छ। अब त्यस्ता व्यक्तिहरू भेट्यो भनेदेखिबाट हामीले त्यही अनुसार चाहिँ उनीहरूलाई के गर्नुपर्छ त भन्दाखेरि सुसमाचारका गोलीहरू चाहिँ हामीले खुवाउनु पर्दछ। अब हामीले यस्तो कुरामा कसरी चाहिँ अलिकति प्रत्युत्तर दिने भन्ने कुरालाई हेरौँ। इसाईयत्व र आत्मवादमा भएको एक समानताका कुरालाई हामीले चाहिँ खोज्नु पर्यो। के कुरामा चाहिँ समानता छ भन्ने कुरा हेरौँ। आत्मवादको कुरा गरिरहेको छ, ओके, उनीहरूले पनि आत्माको कुरा गर्छ, बाइबलले पनि आत्माको कुरा गर्छ। उनीहरूको आत्माको व्याख्या गर्ने तरिका फरक होला, तर बाइबलको फरक होला। तर आत्मा भन्ने शब्द चाहिँ के भयो त भन्दाखेरि एक समान देखियो। हो, यो कुराहरूलाई खोज्नु पर्यो। जस्तो उदाहरणको लागि इसाई र आत्मावादीहरू दुवै नै ब्रह्माण्डमा भौतिक पदार्थभन्दा पनि धेरै कुरा भएकोमा सहमत हुन्छ। भन्नेको मतलब भौतिक कुरा भन्दाखेरि आध्यात्मिक कुरा, आत्मिक कुरा होइन, अब नदेखिने कुराहरू। अघि हामीले हेऱ्यौँ, एउटा हामी देखिने व्यक्तिहरूमा त छँदैछ, साथसाथै नदेखिने शक्ति पनि छ भन्ने कुरामा विश्वास गर्दछ। जस्तै अलौकिक आत्मिक तत्त्व होइन, त्यति नै वास्तविक छन् भनी छन् जति अलौकिक छन्। यी कुराहरू चाहिँ यिनीहरूले विश्वास गर्दछ, जुन हाम्रो पनि कतिपय कुराहरू चाहिँ मिल्न जाँदछ। इसाई तथा आत्मावादीहरू दुवै नै सर्वोच्चको अस्तित्व भएको र ब्रह्माण्डमा उहाँको प्रभाव रहेको कुरामा तथा परमेश्वरको अनाज्ञाकारी भएका त्यसको परिणाम भोग्नुपर्ने कुरामा चाहिँ सहमत हुन्छ। भन्नुको दण्ड पाइन्छ, गलत गरियो भने दण्ड पाइन्छ। हामीले नीति नियमहरू राम्ररी पालन गरेन भने हामीलाई चाहिँ आत्माले दण्ड दिन्छ। त्यो एउटा त्यस्तो शक्ति छ, त्यो शक्तिले चाहिँ दण्ड दिन्छ। बुझ्नुभयो कि भएन? यो कुरामा विश्वास गर्दछ। अनि त्यो शक्तिको विषयमा चाहिँ होइन, नदेखिएको शक्ति चाहिँ शक्तिको विषयमा चाहिँ हामीले उनीहरूलाई बताउन जरुरी छ। परमेश्वर अव्यक्तिकृत वा टाढा हुनुहुन्न, बरु येशू ख्रीष्टद्वारा आउनेहरूले उहाँलाई चिन्न सक्छन् र जान्न सक्छन् भनेर बुझाउनु पर्यो। परमेश्वरले आफैलाई ख्रीष्टको कार्य र उहाँ आफैद्वारा चाहिँ प्रकट गर्नुभएको हो भन्ने कुरालाई पनि हामीले बुझाउन सक्नु पर्यो। त्यसका साथै उसका ईश्वरहरू, आत्माहरू र पुर्खाहरूले चाहिँ पापहरूको निम्ति अनुदान प्रदान नगर्ने कुरा आत्मावादीहरूलाई तपाईँले बुझाउन सक्नुपर्छ। किन भन्दाखेरि यो कारणले गर्दाखेरि संसारमा तपाईँलाई चाहिँ मोक्ष दिने र तपाईँलाई चाहिँ स्वर्गीय स्थानमा दिने भनेको चाहिँ जो स्वर्गबाट आउनुभयो, जो स्वर्गमा जान सक्ने क्षमता राख्नुहुन्छ, उहाँलाई विश्वास गरेपछि मात्र पाउनुहुन्छ भन्ने कुरा हामीले उनीहरूलाई भन्नु पर्यो। र परमेश्वरले येशूको मृत्युद्वारा क्षमादान र पुनर्मिलन गर्नुभयो भन्नेको विषयमा चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ उहाँलाई तपाईँले सुनाउनु पर्छ। जब उहाँहरूको विषयमा तपाईँलाई थाहा हुन्छ, तपाईँको समान कुराहरूलाई लिएर आएर त्यसमा तपाईँले डेबिट गर्नु जस्तो कुरा गरेर अगाडि बढाउनु पर्यो। पावलको समयमा तपाईँको नदेखेको नचिनिएको ईश्वरको नाममा भनेर जुन लेखेको थियो नि, उनलाई नै प्रयोग गरेर पावलले के गर्यो, त्यतिखेर पनि उनी जुन ठाउँमा गए त्यहाँनिर आत्मावादकै सिद्धान्तलाई मान्ने मानिसहरू पनि धेरै थिए। बुझ्न चाहिँ सबै कुराहरूलाई बुझ्ने, सबै आत्माहरूलाई बुझ्ने, हामीले त्यो अनुसारले चाहिँ काम गर्नुपर्ने हुन्छ। आत्मावादीहरूले गरेका आत्माहरूमाथि, ईश्वरहरूमाथि तर पुर्खाहरूमाथिको भरोसाले तिनै आत्माहरू ईश्वर तथा पुर्खाहरू चाहिँ बन्धनमा डोराइरहेका छन् भन्ने कुरा उनीहरूलाई हामीले जानकारी दिनु पर्यो। तर ख्रीष्टले पापको दासत्वबाट छुटकारा प्रदान गर्दै जिउनुको उद्देश्य दिनुहुन्छ भन्ने कुरा पनि उनीहरूलाई हामीले चाहिँ भन्न चाहिँ सक्नु पर्यो। असल हुनुहुन्छ र हाम्रो जीवनको प्रत्येक पक्षलाई उहाँले अति नै वास्ता गर्नुहुन्छ र हामी उहाँमा चाहिँ आश्रित भएको कुरालाई केवल प्रार्थनाद्वारा मात्र अभिव्यक्ति गर्न सकिने कुरा चाहिँ हामीले उनीहरूलाई देखाउनु पर्यो, चिनाउनु पर्यो। परमेश्वरले हाम्रा दैनिक तथा अनन्तताको अन्तिम आवश्यकतालाई होइन आवश्यक दुवैलाई चाहिँ के गर्नुहुन्छ त, पुरा गर्नुहुन्छ भन्ने कुरालाई पनि तपाईँले मैले चाहिँ उनीहरूलाई बताउन चाहिँ सक्नु पर्यो। अब यो आत्मावादका कुराहरू गर्ने भनेदेखिबाट तपाईँकै घर परिवार वरिपरि पनि तपाईँले देख्न सक्नुहुन सक्छ होइन। कसले देखेको छ र, ईश्वरलाई तैँले देखेको छस् र भन्ने प्रश्नहरू गर्ने व्यक्तिहरू पनि हुन्छ। यो संसारमा आत्मिक शक्तिहरू छन्, आत्माको शक्तिहरू छन्, त्यसलाई नै पुज्ने हो, त्यसलाई नै नमन गर्ने हो, त्यसलाई नै मनन गर्ने भन्ने व्यक्तिहरू पनि हुन्छन्। अब यस्ता यो सबै रुटेड हेर्ने भने रुट एउटै कुराहरूबाट हुन्छन्, हेर्नुहोस् हो। अब यसको रुट भनेको चाहिँ हाम्रै तपाईँको चाहिँ होइन हिन्दू प्र्याक्टिसहरूबाट चाहिँ छुटेर आएको रुटेडहरू। अनि यस्ता व्यक्तिहरू छन् भनेदेखि उनीहरूलाई ईश्वरसँग त्यति महत्त्व हुँदैन। किन भन्दाखेरि उनीहरूले के ठान्छ, ईश्वर हामीसँग आउनै सक्नुहुन्न, हामीसँग रहनै सक्नुहुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि it doesn't matter, ईश्वरको रूपमा हामीलाई मतलब भएन। मरेपछि कहाँ गइन्छ, के गरिन्छ भन्ने कुरा हामीलाई थाहा पनि छैन होइन। आदि इत्यादि सोचमा चाहिँ उनीहरू विकास भएका हुन्छन्। त्यस्ता व्यक्तिहरूसँग चाहिँ हामीले सौहार्दपूर्ण प्रेममा चाहिँ डिल गर्न सक्नुपर्छ। एक दिन नहोला, अर्को दिन होला, अर्को दिन होला, बिस्तारै बिस्तारै चाहिँ हामीले उनीहरूलाई बुझाउँदै चाहिँ जान चाहिँ सक्नुपर्छ। तैँले तेरो ईश्वरलाई देखेको छस् र भन्ने प्रश्न गर्न सक्छ। येशू मान्छे होइन र, त्यो कसरी ईश्वर हुन सक्छ भन्ने पनि प्रश्न आउन सक्छ। अनि यस्ता प्रश्नहरू आउँदाखेरि चाहिँ आत्मवादहरूले चाहिँ के कुरामा विश्वास गर्छन् भन्ने कुरा हामीलाई थाहा भइसकेपछि त्यसका केही बुँदा र त्यही कुराहरूलाई लिएर चाहिँ तपाईँले यो विश्वास गर्नुहुन्छ, तर यो विश्वास त अथेन्टिक भएन नि, यो विश्वास त सही भएन नि त होइन। तपाईँले चाहिँ अब उनीहरूले के इरिलेभेन्ट कुरा गर्छन् त भन्दाखेरि मरिसकेको मान्छेहरूको आत्मालाई पनि दुःख हुन्छ, चोट लाग्छ, रुन्छन्, कराउँछन्, दुःख कष्ट हुन्छ, त्यही भएर पूजाआजा गर्नुपर्छ, पिण्डदान गर्नुपर्छ। अनि त्यही भएर उनीहरूलाई चाहिँ हामीले दुःख कष्ट दिनुहुन्न। दुःख कष्ट दियो भने विभिन्न किसिमको रोग, विघ्न बाधाहरू विभिन्न कुराहरू लिएर आउँछ।
हैन, भन्ने कुराहरू चाहिँ उनीहरूले गर्दछ। अब यस्ता विचारधारा बोकेका मान्छेलाई चाहिँ तपाईँले मैले के गर्नुपर्छ त भन्दाखेरि बाइबलीय आधारमा चाहिँ उनीहरूलाई प्रस्ट्याउँदै लिएर जानुपर्छ। एक दिनमा हुन सक्ने कुरा होइन यो, टाइम लाग्छ यसमा। त्यही भएर परमेश्वरको राज्यमा मान्छेहरूलाई ल्याउनको निम्ति चाहिँ के छ त भन्दाखेरि चुनौती छ। किन उनीहरूले थुप्रै कुराहरू, विभिन्न कुराहरू विश्वास गरेको हुन्छ। अनि त्यो विभिन्न कुराहरू विश्वास गरेका कुराहरूलाई सँग चाहिँ हामीलाई थोरै भए पनि हामीले चाहिँ ज्ञान उनीहरूको विषयमा थाहा भयो भनेदेखिबाट उनीहरूलाई क्रिस्टको बारेमा सुनाउन चाहिँ के हुन्छ त, बढी सहज चाहिँ हामीलाई हुन्छ। हो, यो तपाईँको गाउँघरमा चिया खाने ठाउँमा पनि भेट्न सकिएला, कुनै पनि ठाउँहरूमा भेट्न सक्छ। तपाईँको निधारमा टिका लगाएको मान्छेले पनि यो कुरालाई विश्वास गर्छ, आत्मवादका कुराहरू, होइन। मन्दिर जाने व्यक्तिहरूले पनि यो कुरालाई विश्वास गर्छ। हामीले त ईश्वर देखेको छैन, हाम्रो लागि त यही ईश्वर हो। यस्तो व्यक्तिहरूसँग चाहिँ तपाईँ र मैले चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ बाइबलले यसरी भन्छ, मैले विश्वास गरेको परमेश्वर त यस्तो हुनुहुन्छ नि, मैले विश्वास गरेको परमेश्वरले त मानव जातिलाई यसरी प्रेम गर्नुभयो भन्ने आदि कुराहरू चाहिँ तपाईँ र मैले के गर्नु पर्यो त, उनीहरूलाई सुसन्देश चाहिँ सुनाउन चाहिँ सक्नु। आज हामी यही आत्मवादसम्म गरौँ। अनि अब अर्को हप्ता हामी चाहिँ यहुदी धर्मको विषयमा हामीले हेर्नेछौँ, यहुदीवादको विषयमा चाहिँ हामी चाहिँ हेर्नेछौँ है। अनि यहुदीवाद सिद्धिसकेपछि हामी रोमन क्याथोलिजमको विषयमा चाहिँ हामी हेर्नेछौँ। हुन्छ, अब हामीसँग हाम्रो आज 7:15 भयो, हामी आज यतिकैमा छोडौँ। भोलि हाम्रो छैन क्लास, हाम्रो आइतबार क्लास हुन्छ। आइतबार चाहिँ हामी यहुदीवाद र तपाईँको क्याथोलिजमवादलाई चाहिँ हामी फेरि हेर्नेछौँ। तपाईँहरूसँग नोट छ भने तपाईँहरूले पनि अझ स्व अध्ययन पनि गर्नुहोस्। अनि स्व अध्ययन गर्दाखेरि तपाईँले कति कुराहरू प्राप्त गर्न सक्नुभयो, थाहा पाउनुभयो भने तपाईँले अझ एड पनि गर्न सक्नुहुन्छ, अनि अझ जानकारी पनि तपाईँले दिन सक्नुहुन्छ। अब यो मैले जुन नोट बनाएको छु, यो नोट चाहिँ पूर्ण पुरा एकदम डिप छैन हो, यसमा तपाईँलाई सिम्पल जानकारी मात्र दिन गरेको छैन। अन्तिममा चाहिँ तपाईँको कृष्णको बारेमा, शिवको बारेमा, विभिन्न कुराहरूको विषयमा चाहिँ अलिकति थोरै अलिक विस्तृत जानकारी दिने कोसिस गरेको छ। तर यो नोट चाहिँ के छैन त भन्दाखेरि पूर्ण रूपमा सबै कुराहरू समावेश गरेको छैन। बुद्धिज्मको विषयमा पनि थुप्रै कुराहरू छन्, थुप्रै मार्गको कुराहरू छन् होइन। ती मार्गहरूको कुराहरू सबैलाई समेट गर्नु, किन समेट्न थाल्यो भनेदेखिबाट गाह्रो हुन्छ, यो कोर्स नै सिद्धिँदैन। त्यही भएर तपाईँहरूलाई चाहिँ सठिक जानकारी दिएर चाहिँ हामीले कस्तो प्रकारले काम गर्न सक्छौँ भन्ने कुरालाई बुझाउनलाई मात्रै पनि यदि केही कुरा थाहा भयो भने पनि के हुन्छ त, हामी त्यसमा अलर्ट हुन सक्छौँ भन्ने उद्देश्य चाहिँ छ। ल, त्यसो भए हामी प्रार्थना गरौँ। प्रार्थना गरेर आजको क्लासबाट बिदा हौँ त। हामी त्यसैबाट आइतबार चाहिँ हामी भेट्नेछौँ। ल दीपक भाइ, तपाईँले प्रार्थना गर्नुहोस् अनि हामी आज क्लासबाट छुट्टिनेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह।
सी।
हुन्छ, धन्यवाद छ प्रभुजी, तपाईँ यति महान अनि योग्य परमेश्वर बुवा, साँच्चै नै स्वर्ग सिंहासनमा विराजमान हुने सर्वशक्तिमान परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो बिहानी सुन्दर समय गरी प्रभु हामीलाई दिनुभएको छ। यो विशेष समयमा प्रभु हामीले असल कुराहरू सिक्न पाएका छौँ। जुन संसारमा रहेको जति पनि प्रभु धर्मावलम्बीहरू, धर्मको विषयमा प्रभु हरेक मानिसहरू अन्यलतामा परेको विषयहरूलाई हामीले प्रभु निहाल्न पाएका छौँ। प्रभु येशू राजा, म प्रभु प्रभुलाई धन्यवाद चढाउँदछु कि प्रभु तपाईँ परमेश्वरले नै मलाई यो समय गरी अनि प्रभु दिनुभएको छ। प्रभु हामी जो जति हामी क्लासमा रहेकन हामीले जुन अनलाइन जुन सङ्गतिमा हामी रहेकन हामीले जुन पढ्न पाएका छौँ, हामी बुझ्न पाएका छौँ, यो मौका अवधि दिनुभएको प्रभु येशू राजा, म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि प्रभु हामी जुन आजको दिनमा हामीले जुन पढेर हामी जुन छुट्नेछौँ प्रभु, हामी आजको दिनभरमा हरेक कामकाज यात्राहरूमा पवित्र परमेश्वर बुवा तपाईँ रहनुहोस्। हामी सिकेर हाम्रो जीवनमा हरेक कुराहरूको परिवर्तन हाम्रो जीवनमा देखिन सकेको होस्, प्रभाव हुन सकेको होस् भन्ने म प्रार्थना गर्नेछु प्रभु येशू ख्रीष्टको नाममा। प्रभु धन्यवाद छ। हामी सिकाउने अनि सिक्ने सबैलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। पवित्र परमेश्वर बुवा, र माझमा तपाईँ परमेश्वरले मध्यस्थ गरेर रहिकन प्रभु हाम्रो जीवनमा परमप्रभुले काम गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। भोलिको दिनमा प्रभु जुन हाम्रो सेवा सङ्गति जुन नेपालभरि हाम्रो परमेश्वरको महिमा अनि आराधना गर्ने दिन रहेको छ, ती दिनहरूमा पवित्र परमेश्वर हरेकलाई तपाईँको सामु प्रभुले हामीलाई ल्याउनुहुनेछ र प्रभु परमप्रभु र हामी त्यसै गरी प्रभु आइतबारको दिन हामी सदा झैँ यसरी नै भेट्नेछौँ। ती दिनहरूमा हरेकलाई प्रभु यसरी नै प्रभु हामीलाई यो जुम सङ्गतिमा प्रभु, जुन अनलाइन क्लासमा हामीलाई जोडिनुको निम्ति पवित्र आत्माले सहायता गर्नुहोस्। हाम्रो हृदयलाई, हाम्रो हरेक व्यस्तताको बावजुद पनि प्रभुले हामीलाई यो मौका अनि अवसर तपाईँले दिनुहुनेछ भनेर म विश्वास गर्दै आशिष अनुग्रह माग्दछु प्यारो जीवित प्रभु येशू ख्रीष्टको नाममा। आमेन, आमेन।
आमेन। जय मसीह, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।